वर्षा लागेसँगै बाटोमा भल बग्यो, खाल्टाखुल्टी भयो, हिलो जम्यो, कति ठाउँ त पहिरो खस्ने समस्याले पनि सताउन थाल्यो। यो क्रम बर्खा नसकेसम्म रहिरहने पक्का छ। तर कालोपत्रे सडक बनाउने भनेर लागेको ठेक्का नै तोडेर सरकार र निर्माण कम्पनी लापत्ता भएपछि सडक समस्याका कारण दैनिक जसो स्थानीयको गुनासो सुन्नै पर्ने बाध्यता छ स्थानीय तहलाई। दमकको पहिलो बिन्दुबाट इलामको माङसेबुङ र पाँचथरको मिक्लाजुङ गाउँपालिकाको सङ्गमस्थल पञ्चमी बजारसम्मको 33 किलोमिटर दूरीको यो सडक कालोपत्रेका लागि 3 खण्डमा विभाजन गरेर कालोपत्रे सडक ठेक्का लागेको नै करिब 7 वर्ष हुनै लाग्यो। पहिलो खण्डको 7 किलोमिटर कालोपत्रे ठेक्का पाएको महालक्ष्मी किरातेश्वर जेबीले पटक पटक म्याद थपेर सुस्त गतिमा काम गरिरहेको देखिन्छ भने दोस्रो खण्ड 15 किलोमिटर र तेस्रो खण्ड 11 किलोमिटरको कालोपत्रे ठेक्का पाएको लुम्बिनी गणपति जेबीले पटक पटक म्याद थपेर पनि काम नगरेपछि ठेक्का सम्झौता तोडिसकेको अवस्था छ। निर्माण कम्पनीहरूको ढिला सुस्ती र लापरवाहीका कारण सडकको हालत हेरी नसक्नु हुने गरेको छ। वर्षायाममा यात्रा गर्नु उत्तिकै जोखिमपूर्ण र कष्टकर। पहाडलाई तराईसँग जोड्ने दमक चिसोपानी फाल्गुनन्द मार्ग सडकलाई वर्षायाममा पनि अवरुद्ध हुन नदिन माङसेबुङ गाउँपालिकाले यतिबेला बजेट नै व्यवस्थापन गरेर मर्मत सम्भार कार्य गरिरहेको छ। सडक समस्याकै कारण दैनिक यातायात सेवालाई अवरुद्ध हुन नदिन पालिकाले 15 लाख रुपैयाँ विनियोजन गरेर मर्मत कार्य थालेको हो।
यो दमक चिसापानी रवि सडक फाल्गुनन्द मार्ग चाहिँ ठेक्का लागेको हो। बहुवर्षीय ठेक्का थियो। त्यो चाहिँ ठेक्का अहिले उसले समयमा काम नसकेको हुनाले, जुन निर्माण व्यवसायीले समयमा काम पुरा नगरेको हुनाले सडक विभागले ठेक्का तोडिएको अवस्था छ। त्यसो भएपछि यहाँ लाखौँ उपभोक्ताहरू चाहिँ हिँड्नु के अरे आवजावत गर्नलाई एकदम समस्या परेको हुनाले पालिकाको लगानी, त्यसमा प्लस उपभोक्ता भन्दा नि जो व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूको समेत लगानीमा अहिले हिउँदो बर्खै चल्ने गरेको हामी बनाउँदैछौँ। त्यसमा ग्राभल हाल्ने काम, विशेष त नाली काट्ने ग्राभल हाल्ने काम भइरहेको छ र अब करिब एक हप्तामा यो काम चाहिँ सम्पन्न हुन्छ।
दमक चिसोपानी फाल्गुनन्द मार्ग सडक निर्माणको जिम्मेवारी सडक डिभिजन कार्यालय दमकलाई छ। तर विगत करिब 30 वर्षदेखि सङ्घ सरकार र प्रदेश सरकारले अरबौं रुपैयाँ खर्चिएर पनि यो सडक पूर्वाधारको काम पूरा गर्न सकेको छैन। यो सडक निर्माण सम्पन्न हुँदा पाँचथरको तुम्बेवा र मिक्लाजुङ गाउँपालिका र इलामको माङसेबुङ गाउँपालिकाका जनतालाई प्रत्यक्ष लाभ पुग्ने देखिन्छ। साथै दमकदेखि रवि राके हुँदै फिदिम र ताप्लेजुङ आवतजावतका लागि पनि मेची राजमार्गको तुलनामा दूरी छोटो हुन पुग्छ, जसले समय र लागत दुवै घटाउन मद्दत पुग्ने देखिन्छ।